यसले चाहिँ अहिले हामीलाई एकदमै ठुलो असर परिरहेको छ। 28 महिनादेखि चाहिँ यो आइपिओ राइट दुवै रोकिँदाखेरि कतिपय आयोजनाहरूको चाहिँ समयमा सम्पन्न हुन सकेन। त्यसले गर्दाखेरि हाम्रो लागत बढेको छ, हैन, लगानी जुटाउन गाह्रो भएको छ। त्यसको लागि चाहिँ हामीले सर्ट टर्म लोन ब्याङ्कबाट चाहिँ लिए तापनि त्यो पनि भुक्तानी गर्ने मिति आइसकेको छ। यसले हामीले गरेको अध्ययनअनुसार पनि करिब 1 अर्ब 8 अर्ब रुपियाँ बराबरको चाहिँ क्षति यसले चाहिँ बेहोरेको छ, जुन हामीले इपानले पनि हामीले यो सार्वजनिक पनि गरिसकेका छौँ।
कतिवटा आयोजनाहरू छन् यसमा चाहिँ रोकिएको छ?
यसमा चाहिँ आइपिओ र राइट गरी करिब 50वटा आयोजना रोकेको छ। 30-40वटा चाहिँ हाम्रो आइपिओको छ र बाँकी चाहिँ राइट सेयरको छ। होइन, यो रोकिएको 28 महिनादेखि हो। कर्मचारीको आन्दोलन भने विगत 40 दिनदेखिको हो। अब यो हामीले सुनेका छौँ, हिजोदेखि यो पनि सकियो। काम गर्नको लागि चाहिँ कर्मचारीको आन्दोलन रोकेको थिएन, त्योभन्दा पहिला पनि धेरै चाहिँ आयोजनाको स्वीकृति दिन सकिन्थ्यो। अब यो एउटा चाहिँ थप मसला चाहिँ थपिएको छ उहाँहरूलाई। अब यद्यपि यो पनि समाधान भएको छ, अब काम चाहिँ अब सुचारू हुनुपर्ने हो। धेरैको बुझाइ त्यस्तै छ, होइन। अब कानुनअनुसार नियमअनुसार उहाँहरूको चाहिँ जुन रिक्वायरमेन्ट छ, जति डकुमेन्टहरू टेक्निकल कुराहरू हामीले बुझाउनु पर्ने सबैले बुझाएर राखेको अवस्था हो र उहाँहरू स्वीकृत मात्रै नआएको हो। यो हामीहरूको कारणले होइन, त्यस कारण सेबोनको कारणले नै यो नआएको हुनाले चाहिँ यसमा चाहिँ अब तपाईँले भने जस्तो पनि केही हो कि भन्ने छ। हामीले गरिरहेछौँ, पटक पटक उहाँहरूलाई पनि घचघच्याइरहेछौँ, होइन, इन्डिभिजुअल पनि गरेका छौँ, हामी संस्थागत पनि गरेका छौँ, हामी अर्थ मन्त्रालयमा पनि भनेका छौँ। अब निर्णय गर्ने ठाउँमा बस्ने मान्छेले निर्णय नगरिदिएपछि अब यो समस्या आएको हो। जुन काम गर्न भनेर जानुभएको छ उहाँले चाहिँ आफ्नो कर्तव्य चाहिँ पुरा गर्नुपर्ने हो। होइन, यो कानुनमा नभएको कुरा चाहिँ जुन लादिन्छ ऊर्जा उत्पादकमाथि, होइन, भनेदेखि यो अन्याय परेको मान्छे त अब कानुनी उपचारमा जानुको विकल्प छैन। अब हामीहरूले यो विषयमा पनि भनिराखेका छौँ उहाँहरूलाई यसलाई चाहिँ फेरि पुनः लिइदिनु पऱ्यो भनेर, तर उहाँहरूले चाहिँ ठोस जवाफ नआएको हुनाले अब मर्का पर्नेहरू त अब जानै पर्ने बाध्यता छ, जानुहुन्छ। अब यही हामीले कार्यक्रम जुन प्रेस मिट गरेर हामीले चाहिँ आफ्नो कार्यक्रमहरू सार्वजनिक गऱ्यौँ, त्यसपछि अब सेभेनमा चाहिँ कर्मचारीको आन्दोलन पनि थियो, होइन। अब उहाँहरूलाई पनि यो कर्मचारीको आन्दोलन भन्ने एउटा बहाना पनि थियो र अब यो सकिएको छ। अब पनि निर्णय भएन, कुनै कामको सुरुवात भएन भनेदेखि त हामी आन्दोलनमा जानुको विकल्प छैन। यो विद्युत उत्पादन भएपछि मात्रै आइपिओ जाने नीति छैन अहिले, जुन कानुनमा छैन। कानुन नभएको कुरालाई ल्याएर यसरी चाहिँ यो हामीलाई रोकेर राख्नु पाइँदैन। अब यो चाहिँ के भने एउटा उच्चस्तरीय आर्थिक प्रतिवेदनमा चाहिँ यो कुरा उल्लेख भएको हो र यसमा चाहिँ कानुन बनाएर लागू गर्ने भनेको छ। 2 वर्षसम्ममा कानुन बनाएर लागू गर्ने भनेको छ। एउटा रिपोर्टको आधारमा चाहिँ यसरी रोक्न पाइँदैन। यद्यपि हामीले अब यो त्यतिखेरको चाहिँ अब जुन आर्थिक सुझाव समितिको चाहिँ संयोजक हुनुहुन्थ्यो रामेश्वर खनाल, अहिले अर्थमन्त्री हुनुहुन्छ, उहाँलाई मन्त्री भइसकेपछि पनि हामीले यो कुरा गर्दाखेरि यो त मैले चाहिँ कानुन बनाएर लागू गर्ने भनेको हो, अहिले रोक्न मिल्दैन, यो दिनुपर्छ भनेर उहाँले हामीसँग प्रश्न भन्नुभएको छ। त्यस कारणले चाहिँ यसलाई पनि यसको बहानामा रोक्न पाइँदैन। होइन, पक्कै पनि गर्छ, किनभनेदेखि यो ठुलो विद्युत अब उत्पादन गर्नलाई ठुलो लगानी आवश्यक पर्छ। अब हाम्रो ऐन कानुनमै छ, प्रष्ट छ, ठुला आयोजनाहरू अब ठुला लगानी भएका उद्योग आयोजना जो पनि आइपिओमा जाने भन्ने छ, जानुपर्ने बाध्यता पनि छ। अनि यतापट्टि फेरि अब लगिरहेको पनि छैन, होइन। जस्तै हामीलाई आवश्यक पैसा पर्ने, आवश्यक पर्ने भनेको चाहिँ निर्माणको समयमा हो। अब उत्पादन भइसकेपछि त हामीलाई आवश्यक पर्दैन, होइन। त्यस कारणले चाहिँ यो चाहिँ निर्माणकै समयमा चाहिँ आइपिओमा जान पाउनुपर्छ। अब उत्पादनपछि त प्रिमियममा पनि जान सक्छ नि त कम्पनीहरू, होइन। अब आवश्यक हुने जान्छन्, नहुने जाँदैनन्। त्यस कारणले चाहिँ यसले गर्दाखेरि चाहिँ यो यस्तो नियम आयो भने अब थप लगानी चाहिँ निरुत्साहित हुन्छ, ठुल्ठुला आयोजनाहरू बन्दैन। लगानीहरूलाई चाहिँ अब अहिलेको अवस्था छ, विभिन्न कारणले गर्दाखेरि लगानी गर्ने मान्छेहरूले चाहिँ अब गरौँ कि नगरौँ भनेर सोचिरहेको अवस्था छ। यस्तो बेलामा चाहिँ यो यस्तो खाले नियमहरू आयो भने चाहिँ हतोत्साहित हुनु स्वाभाविक हो। यो कुराहरूले चाहिँ नराम्रो असर पर्छ र यो भोटेकोसीको कुरा चाहिँ जेनजी आन्दोलन पश्चात मात्रै आएको होइन, यो उहाँहरूको पहिलादेखिकै इस्यु हो। र अनि त्यसपछि जेनजी आन्दोलनपछि चाहिँ यो बेलामा अलिक बढी आएर एउटा चाहिँ उहाँहरूले सहमतिमा पुग्नु भएको छ। यसमा पनि निःशुल्क दिने सहमति भएको छैन। उहाँहरूले चाहिँ अब चाहिँ जस्तै भोटेकोसी आयोजनाहरूले चाहिँ अब आफू जमानी बसेर लोन लिइदिएर ब्याङ्कबाट उहाँहरूलाई लगानी गर्ने गरी चाहिँ एउटा चाहिँ सहमति भएको छ र यसको असर अन्त पनि फाटाफुट्टा नआएको होइन, आएको हो। तर अब यो कुराहरूलाई चाहिँ अब कन्ट्रोल गर्नुपर्छ राज्यले पनि, हामीले पनि, कसैले पनि अहिले निःशुल्क सेयर दिन सक्ने अवस्था छैन। निःशुल्क सेयर दिएर कुनै आयोजना बन्ने सम्भव पनि छैन। यो भनेको कुनै पनि आयोजनाहरू नबन्ने हो। अहिले चाहिँ त्यो त्यति आवाज बिस्तारै यसलाई मस्तर हुँदै गएको छ। अब अहिलेको तपाईँको हेर्नुहोस् पिपिए पनि भइरहेको छैन, किनभने बजारको सुनिश्चित नभएको कारणले भनेर होइन। अब निजी क्षेत्रले लाइसेन्स पायो भने अब निजी क्षेत्रले पनि आफ्नो मार्केट खोज्न सक्छ, यो भनेको राज्यलाई नै सपोर्ट गर्ने खालको कुरा हो होइन। अब अहिले चाहिँ हामीले चाहिँ विद्युत व्यापारको लागि लाइसेन्स चाहिँ दिनुपर्छ भनेर हामी लागिरहेको 5-6 वर्षदेखि नै हामीले चाहिँ अप्लाई गरेर बसेका छौँ। अब यो गर्दाखेरि चाहिँ आखिर चाहिँ अब राज्यलाई फाइदा हुने कुरा हो, के भने राज्यले चाहिँ यसलाई व्यवस्थापन गर्न सक्नु पर्यो, हामीले उत्पादन बढाएर चाहिँ अब यसको बजार व्यवस्थापन गर्न सक्नु पर्यो होइन। अब त्यो अवस्था नभइरहेको हुनाले निजी क्षेत्रलाई पनि सँगसँगै सहभागी गरेर लैजानुपर्छ। त्यो भएपछि बजारको सुनिश्चित हुन्छ, अरू अरू पनि कम्पनी आउँछन्। त्यसपछि अहिले विद्युत प्राधिकरणलाई मात्रै पनि त्यति धेरै लोड पर्दैन, विद्युत प्राधिकरणलाई पनि अब सहज र सपोर्ट गर्ने खालको चाहिँ हामीले पनि हाम्रो प्रयास पनि त्यही नै हो होइन। प्राधिकरणलाई मजबुत बनाउने नै हो, उत्पादन गर्दै जाने, उता बजार नपाउने अनि हामीले उत्पादन गरेर बिजुली खेर जाने अवस्था भयो भनेदेखि त यो उद्योगै टिक्न सक्दैन। त्यस कारणले चाहिँ यसलाई बजार व्यापक बनाउनुको लागि चाहिँ निजी क्षेत्रहरूलाई पनि लाइसेन्स दिएर चाहिँ अगाडि जानुपर्छ होइन। पिपिए रोकिएको त अब सबैलाई थाहा छँदैछ होइन, पिपिए नभएको। अब यसमा चाहिँ अब अप्लाई गरेको त 12-13 हजारै छ, कनेक्सन एग्रिमेन्ट भएर बसेको करिब 5200 मेगावाटको आयोजनाहरूको चाहिँ अब पिपिए खुलाउनुपर्छ भनेर हामी पनि पहल गर्दैछौँ र प्राधिकरणले पनि अब यसलाई चाहिँ खुलाउनुपर्छ भन्ने खालको त्यसको लागि केही प्रक्रियाहरू अगाडि सुरु गरे हो कि जस्तो आभास पाएको छौँ हामीले। र योभन्दा पहिला 10 मेगावाटको चाहिँ पिपिए भइरहेको थियो, त्यो रोकिएको छ, त्यसलाई पनि अब यो पनि चाँडै नै खुल्छ भन्ने हामीले विश्वास लिएको छौँ होइन। अब यसमा चाहिँ अब अहिलेको अर्थमन्त्री यो क्षेत्र असाध्यै राम्रोसँग बुझ्नु भएको छ। उहाँहरूले मन्त्री हुनुभन्दा पहिला पनि हामीहरूको चाहिँ इपानको कार्यक्रममा यो ऊर्जा सम्बन्धी विभिन्न कार्यक्रममा सहभागी हुँदाखेरि उहाँहरूले जुन कुरा व्यक्त गर्नुभएको छ त्यस कारणले चाहिँ उहाँले यो सेक्टर राम्रोसँग बुझ्नु भएको छ र यो सेक्टर अगाडि लगेर नै देश विकास गर्न सकिन्छ भन्ने कुरामा उहाँलाई कुनै शङ्का छैन, उहाँले गर्नुहुन्छ भन्ने छ। सँगसँगै अब ऊर्जा मन्त्री त अब हाम्रो सेक्टर बुझेको, जसरी हामीले दुःख पाइरहेछौँ विभिन्न कारणले, त्यो उहाँले पनि दुःख भोगेर आएको हो। यो कुराहरूलाई सहजीकरण गर्नुपर्छ भनेर चाहिँ उहाँ आफै पनि लाग्नु भएको छ। त्यो गर्दाखेरि चाहिँ अब चाहिँ हामीले अलिकति केही हुन्छ कि भन्ने चाहिँ आशा गरेका छौँ। मागहरू भनेको पहिलादेखि अब जुन हामीहरूको चाहिँ अब यो समस्याहरू हाम्रो पहिलादेखि जस्तो विद्युत प्राधिकरणले भोगेको समस्या, हामीले भोगेको समस्या भनेको एउटा त वन सम्बन्धी हो होइन। अब वन निकुञ्जहरूमा चाहिँ अब हामीले प्रसारण लाइन बनाउन नपाइने, आयोजना बनाउन नपाइने, बाटोहरू खोल्न नपाइने, रुख काट्नलाई चाहिँ असाध्यै लामो झन्झटिलो प्रक्रियाहरू, अब जग्गाको चाहिँ अब चाहिँ भोगाधिकार लिनको समस्याहरू यो भइरहेको छ। अब यसलाई चाहिँ सहजीकरण होस् भनेर चाहिँ हामीले चाहिँ भनेको छौँ र यसमा चाहिँ केही सहजीकरण होला भन्ने आशा गरेका छौँ हामीले। होइन, अहिले पनि छ निकुञ्जको कारण निकुञ्जले चाहिँ अब हामीले कुनै पनि फाइलहरू अगाडि बढाइरहेको अवस्था छैन। अब यसमा पनि अब मन्त्रालयले पनि यसलाई पहल गरिदिनको लागि हामीले अनुरोध गरेका छौँ। अब यसलाई चाहिँ अब आयोजनाहरू कतिपय लाइसेन्स लिएर बसेका छन्, अध्ययन गरेका छन्, लगानी गरेका छन्। अब त्यहाँ गएर चाहिँ अड्किँदाखेरि चाहिँ हाम्रो लगानी डुब्ने अवस्था पनि छ। अब त्यस कारणले चाहिँ यसलाई चाहिँ चाँडै नै खोल्नुपर्छ भनेर हामी प्रयासमा छौँ। यो बनाउनुपर्छ भन्ने कुरो सबैलाई थाहा छ होइन। यो प्रक्रिया यो अब यो सहजीकरण गर्नको लागि जसले निर्णय गरिदिनु पनि उहाँहरूलाई पनि थाहा छ, तर यो भइरहेको चाहिँ छैन। यो वान डोर पोलिसी हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ वर्षौँदेखि चाहिँ उठाइरहेको कुरा हो, तर भइरहेको छैन। जसले गरिदिनु पर्ने उहाँहरूलाई पनि थाहा छ गर्नुपर्छ भनेर, त्यो गरिरहेको छैन। अब अहिलेको सरकारले पनि वान डोर पोलिसी गर्छ भन्नेमा विश्वास चाहिँ छैन। हामीले डिएचएमसँग मिलेर यो बाढी पूर्वानुमान प्रणाली एउटा चाहिँ जडान गर्ने भनेर हामीले एउटा सहकार्य गर्दैछौँ। ऊर्जा मन्त्रालय, यो जलवायु विभाग र इपान मिलेर अब यसलाई बिस्तारै हामी अगाडि लैजाँदैछौँ होइन। यो गर्नु जरुरी छ। अब अरू त अब नयाँ सरकार आएको छ, अब यो भ्रष्टाचारको र सुशासन, भ्रष्टाचारको विरुद्ध होइन, अब सुशासनको लागि भनेर जुन यत्रो आन्दोलनपछि आएको छ, अब यो सरकारबाट धेरै अपेक्षाहरू छ, तर सरकारको समय त्यति लामो छैन, चुनाव गराउन आएको भन्छ। तर पनि केही प्रभावकारी निर्णयहरू चाहिँ यो गरिदियो भनेदेखि त्यसले चाहिँ पछिसम्म असर, राम्रो असर पर्छ। त्यस कारणले चाहिँ यो जानेको बुझेको मान्छे, सेक्टर बुझेको मान्छे, अर्थतन्त्र बुझेको मान्छे सरकारमा भएको हुनाले अब दीर्घकालीन चाहिँ राम्रो असर पर्ने केही निर्णय होस् भन्ने चाहिँ हामीले चाहेको छौँ।